Hello, what's up people, new day अनि न्यू भ्लग। अनि आजको दिन चाहिँ थोरै केही दुःखको खबर छ। केही एज अ चर्च मेम्बर आउनुहुन्थ्यो, सो अहिले चाहिँ उहाँको चाहिँ निधन भएको छ। एज अ क्रिस्चियन कम्युनिटीमा तपाईँले हेर्न पाउनुहुनेछ यो भ्लगमा कि कसरी जस्तै हिन्दू मुस्लिम अहिलेको धेरै कन्फ्लिक्ट चलिरहेको छ। त्यही कारण चाहिँ म एउटा कुरा भन्न चाहन्छु कि सुनसरीमा जे भयो दुःखद घटना भयो, तर हामी चाहिँ झगडा गरेर कहिले पनि शान्ति आउँदैन। सो एज अ पिसमा सुदन गुरुङले जसरी मस्जिद जानुभयो अनि जसरी मन्दिर जानुभयो, huge huge salute to him होइन। अब चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ। सो यसरी झगडा गरेर हाम्रो देशलाई अझै पछाडि धकाल्छौँ। सँगै अब एज अ क्रिस्चियन भएर चाहिँ कस्तो तरिकाले चाहिँ दफनाइन्छ होइन, एउटा मान्छेको चाहिँ कसरी चाहिँ हामी अन्तिम संस्कार गरिन्छ तपाईँहरूको भाषामा भन्दाखेरि चाहिँ, सो आज हेर्न गइरहेछौँ। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। Let's go. जसरी मान्छे एक दिन चाहिँ हरेक दिन जन्मे पछाडि चाहिँ मर्नुपर्छ, त्यसै गरी चाहिँ मान्छेको लाइफ साइकल पनि त्यस्तै हो। हामी जन्मे पछाडि मर्नै पर्छ यो संसारमा र बाँचुन्जेली हाम्रो सङ्घर्ष जारी हुन्छ। ठुलो मान्छेलाई जस्तै इलन मस्कलाई उसको आफ्नो ठुलो टेन्सन छ भने सानो मान्छेलाई चाहिँ दिनचर्या आफ्नो के खाने सानै टेन्सन छ। अहिले केसरिया खोला बढेको छ पानी परेको कारणले। र दाजुभाइ हामी चाहिँ खन्ने खन्ती सन्ती लिएर जाँदैछौँ ग्रेभयार्डमा। Let's go. This is the place guys. यता चाहिँ फार्मिङ छ भने हामी अगाडि जाँदैछौँ। अनि यहाँ लडियो। बचेर बचेर गाइज पुरै लेउले लेउ छ यार, हरियो न हरियो। यस क्याप्चर भयो, मजा आयो। र भाइ अगाडि छ अनि we are going to shovel it out. जङ्गलै जङ्गल भएको छ अहिले चाहिँ। आँपको गाछी हो गाइज, यहाँनिर आँपको गाछीहरू पनि रोपेको छ भने अगाडिपट्टि थोरै केही बन्दै पनि छ, चाहिँ बन्दैछ। यो उतापट्टि चाहिँ राईहरूको जस्तै छ र त्यहाँ चाहिँ राईहरूको पनि बस्ने आराम गर्ने होइन। अनि त्यस पछाडि यो पनि यहाँ त्यस्तै बन्न आएको छ, निकै ठुलै स्पेसमा रहेको छ। र आउने दिनमा यहाँ पनि अपडेट के हुनेछ। सो एकदमै एक्साइटेड, कस्तो बन्छ थाहा छैन र जे होस् राम्रो प्रगति हुँदैछ। उता कफिन बक्ससँगै सब चाहिँ लिएर आइन्छ र यहाँनिर चाहिँ दफन स्थलमा चाहिँ खनेको रेडी हुन्छ र यहाँ पनि ल्याए पछाडि चाहिँ हामी अझै हेर्नेछौँ। यो हाँगाहरूबाट झरिरहेछ नि यो यस्तरी गरेर, यसको नाम बुर्ज हो क्या। अनि यसको जरा तपाईँ जति काट्नुहुन्छ होइन, माथि नै थोरै यति पिस रहे पनि त्यसकोबाट आफै झरेर होइन यति साह्रो दह्रो हुन्छ कि हेर्नु यहाँनिर यो कलिलो छ। अब यसको कुनै जरा छैन होइन, तर यहाँनिर हरियै छ क्या यो स्टिल। यो चाहिँ अब यसले चाहिँ जरा गाड्नलाई चाहिँ मुनि झरेको। अनि कोरोनाको बेलामा चाहिँ जुन 7 वर्ष अगाडि थियो गाइस कोरोना पनि हेर्नु, अनि यस्तो जरा निक्लेपछि फेरि जरा गाडेर फेरि यो दह्रो हुँदै जान्छ क्या नि, घारी घारी यसले पुरै बटारिसकेको छ यो हाम्रो आँपको रुख। यसरी सब ल्याउनु भएको छ, सब धान सब आइसकेको छ गाइस।
ᱟᱨ ᱚᱱᱠᱟ ᱰᱚᱵᱚᱞ ᱠᱷᱟᱱ ᱵᱟᱝ ᱦᱩᱭᱩᱜᱼᱟ, ᱦᱟᱸᱰᱮ ᱯᱷᱮᱰᱚᱜᱼᱟ ᱦᱟᱸᱰᱮ᱾
एकजना भेला भइसक्नु भएको छ। अनि डोरीले चाहिँ त्यो झार्नलाई चाहिँ अहिले काम लाग्छ, हेर्नुहुन्छ।
हाम्रो विजय दत्त, जसलाई हामी अब अन्तिममा विशेष यो परिवारलाई परमेश्वर प्रभुले भन्नुभएको वचन यसरी छ, तिमीहरूले आशा नगरेको जस्तो, आशा नभएको जस्तो तिमीहरू चाहिँ शोक नगर।
जीवनको पानी हो। ईश्वरको पुत्र आएथे धरती, कोहीले
शरीरलाई हामी दफन गर्न जाँदैछौँ।
बिस्तारो, सँगै, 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 सँगै। माटोको शरीरलाई अब माटोमै हामी दफन गर्दैछौँ र हामी धुलो धुलोलाई तपाईँ सबैले दिनुहोस्। यहाँ।